थरथर थरथर काँपिरहेको अवस्था हुन्छ। मलाई पनि ज्वरो आएको छ भने चाहिँ कसैसँग बोल्नै मन लाग्दैन, मुटुक मुटुक गरेर चाहिँ के गर्छु, खाटमा ढलिरहन्छु। त्यो बाख्रालाई पनि ज्वरो आएको छ भने चाहिँ त्यो बाख्रा पनि उभिएर डुल्दैन, हिँड्दैन, ऊ पनि एका कुनामा गएर के गर्छ, बसिरहन्छ। हेर्नुहोस्, अब यस्तो अवस्था तपाईँले विचार गर्नुपर्छ। यदि तपाईँको बाख्राले घाँस दाना पानीहरू खाँदैन भने कतै मेरो बाख्रालाई ज्वरो त आएको छैन भनेर पहिलो तपाईँको दिमागमा छिर्नुपर्छ। अब त्यो छिर्नको लागि यसरी गएर कान समात्ने होइन। फेरि बाख्राको कान समात्नुभयो अहिले पनि भने, अहिले पनि तपाईँ हेरौँला, तपाईँको स्वस्थ बाख्राको कान समात्नुभयो भने पनि त्यो बाख्राको कान तातै हुन्छ, त्यो ग्यारेन्टी भयो मेरो। किन तातै हुन्छ भन्दाखेरि हाम्रो तापक्रम र त्यो बाख्राको तापक्रम मिल्दैन क्या, हाम्रो र बाख्राको तापक्रम मिल्दैन। हाम्रो तापक्रम भनेको 97-98 डिग्री फेरेनहाइट छ, त्यो बाख्राको तापक्रम नर्मल भनेको 101 देखि लिएर 103 डिग्री फेरेनहाइट छ। भनेपछि उसको ज्वरो त पक्कै पनि के छ, बढी छ नि त। तपाईँ स्वस्थ बाख्रालाई कान छाम्दा पनि त्यो स्वस्थ बाख्राको पनि कान तातै हुन्छ, स्पष्ट हुनु पर्यो यो कुरा। अब के गर्ने भन्दाखेरि यस्तो अवस्थामा हामीसँग थर्मोमिटर हुन जरुरी छ। हामीलाई ज्वरो आउँदाखेरि हामी के गर्छौँ, सुर्र कुदेर गएर के गर्छौँ भन्दाखेरि यस्तो किसिमको थर्मोमिटर सबैको घरमा हुन्छ। सबैको घरमा छ कि छैन? सबैको घरमा। यदि नभएको भए पनि कोभिडले गर्दा सबैले राख्नु भएको छ, मान्नुहोस् या नमान्नुहोस्, तपाईँ कतै न कतै नै छ। पहिले नभए पनि अहिले कोभिडले त सिकायो नि त, यस्तो थर्मोमिटर त राख्न सिकायो सबैलाई। धेरैको घरमा छ यो थर्मोमिटर। आफूलाई ज्वरो आएको छ भने स्वाट्टै गएर मुखमा हालिहाल्यो यो, अनि हालेर यसरी नापिहाल्यो यहाँ ज्वरो आएको छ कि छैन भनेर। तर त्यो बाख्रालाई ज्वरो आउँदाखेरि छैन केही पनि। आफूलाई ज्वरो आएको छ भने सिधै तपाईँहरू के कुदेर हस्पिटल जानुहुन्छ र? जानुहुन्छ? तपाईँलाई ज्वरो आउने बित्तिकै के सिधै हस्पिटलै कुद्नुहुन्छ? कुद्नुहुन्न, कोही पनि कुद्नुहुन्न। 99% मान्छे चाहिँ कुद्दैन। के गर्छ भन्दाखेरि चाहिँ उहाँको घरमा मलाई ज्वरो आयो भने चाहिँ म सिधै हस्पिटल जाँदैन, मेरो घरमा के छ भन्दाखेरि केही न केही छ क्या, प्यारासिटामोल केही न केही, कि कोडेन छ, कि फ्लेक्जोन छ, कि निको छ, कि केही न केही चाहिँ ज्वरो घटाउने औषधि छ। तर त्यो बाख्राको लागि भनेर हामीसँग केही छैन। त्यही बाख्राले हामीलाई पालिरहेको छ, त्यही बाख्राले हामीलाई के गरिरहेको छ, पालिरहेको छ। व्यावसायिक हिसाबले गर्नेलाई है, फेरि एउटा दुईटा पालेर टाइम पास गर्नेको लागि जेसुकै गर्नुहोस्, त्यो फरक पर्दैन। फेरि एउटा दुईटा टाइम पास गर्नेलाई होइन मैले भन्नु खोजेँ, व्यावसायिक हिसाबले जसले पाल्दै हुनुहुन्छ उहाँहरूले त त्यो बाख्राले उहाँहरूलाई पालेको हो नि त। त्यस्तो अवस्थामा तपाईँले आफ्नो बाख्राको लागि भनेर, यदि बाख्राको लागि भनेर तपाईँ ज्वरो घटाउने औषधि राख्नुहुन्न भने तपाईँ व्यवसायिक किसान बन्न सक्नुहुन्न। स्पष्ट हुनुहोस्। हामी आफ्ना लागि चाहिँ भण्डारण गरेर चाहिँ औषधि राख्ने, ज्वरोको औषधि राख्ने, त्यो बाख्राको लागि भनेर छैन हामीसँग। त्यो कुरा गल्ती गर्नु भएन। ज्वरो आएको छ भनेपछि हामीले जान्न पर्यो मेरो बाख्राको तापक्रम कति हो भनेर तपाईँहरूले जान्न पर्छ त्यो कुरो। तपाईँ स्पष्ट हुनुहोस्, तपाईँको फार्ममा यो हुनपर्छ। फेरि यही थर्मोमिटर आफ्नो मुखमा हाल्ने र यही थर्मोमिटर बाख्राको मलद्वारमा हाल्ने होइन। बाख्राको लागि छुट्टै ल्याउनु पर्यो र आफ्नो लागि छुट्टै ल्याउनु पर्यो, यो कुरो स्पष्ट हुनुहोस्। थर्मोमिटर एउटै हो, यही थर्मोमिटरले काम गर्छ बाख्रालाई पनि तपाईँको मान्छेलाई पनि। त्यही भएर हामीले एउटा थर्मोमिटर अनिवार्य ल्याउनु पर्यो। यो थर्मोमिटर मलद्वारमा हाल्न पर्यो र हेर्न पर्यो मेरो बाख्रामा ज्वरो आएको छ या छैन भनेर। ज्वरो आएको छ भने कति हुन्छ, नर्मल तापक्रम कति हो, यदि ज्वरो आएको अवस्थामा चाहिँ तापक्रम कति बढेर जान्छ भन्ने कुरो पनि जान्न पर्यो। तपाईँहरूलाई थाहा छ तपाईँको बाख्राको नर्मल तापक्रम कति हुन्छ भनेर? थाहा छ? 100देखि माथि हो। थाहा छ कसैलाई? कसैलाई थाहा छ तपाईँको बाख्राको नर्मल तापक्रम कति हुन्छ भनेर?
हामीले त जोखेकै छैन सर, कस्तो नापेकै छैन, नापेकै छैन।
जोखेकै छैन। जोख्ने होइन, हेर्ने हो, नाप्नु पर्यो है। तपाईँले जान्न पर्यो।
थाहै छैन।
यदि जान्नु भएको छैन भने त्यही सिकाउनैकै लागि आएको।